लक्षित वर्गको लागि हित सुनिश्चित हुने गरी अभ्यास गरिने समतामूलक विभेद नै सकरात्मक विभेद हो। कमजोर वर्गको लागि हित सुनिश्चित हुने गरी अभ्यास गरिने समतामूलक विभेदलाई सकरात्मक विभेद भनिन्छ। विभेदहरूको अन्त्यका लागि समान क्षमता भएकाहरूबीच समान व्यवहार र असमान क्षमता भएकाहरूबीच असमान व्यवहार गर्नु नै सकरात्मक विभेद हो। यस किसिमको प्रक्रियामा व्यक्तिहरूबीच स्पष्ट विभेद हुन्छ, तर अन्यायको भने गुन्जायस हुँदैन। सकरात्मक विभेदबाट समाजमा सामाजिक न्याय कायम राखिनुका साथै यसलाई थप गतिशील समेत बनाउँछ। सामाजिक द्वन्द्व र हिंसालाई न्यूनीकरण गरी सामाजिक रूपान्तरण गर्न सहजता प्राप्त हुन्छ। यो समावेशीकरणको आधुनिक स्वरूप हो। विकसित मुलुकहरूले आफ्ना नागरिकहरूलाई सेवा प्रवाह गर्नका लागि समावेशीकरणको यो औजारको प्रयोगलाई व्यापक र परिष्कृत समेत बनाएको पाइन्छ। लक्षित वर्गका रूपमा सूचीकृत वर्ग वा समुदायलाई खुला रूपमा प्रतिस्पर्धी बनाउने मर्म यसमा रहेको हुन्छ। नेपालमा निजामती सेवा प्रवेशमा महिला र अपाङ्गता भएका नागरिकहरूका लागि सेवा प्रवेशको उमेर सीमा अन्य व्यक्तिको भन्दा 5 वर्ष बढी वा 40 वर्ष राखिएको छ, जुन सकरात्मक विभेदको नमुना हो। सकरात्मक विभेदमा क्षमता विकासलाई प्राथमिक रूपमा महत्त्व दिइएको पाइन्छ। यसमा साधन, स्रोत तथा अवसरहरूको न्यायोचित वितरणको आभास हुन्छ। सकरात्मक विभेदको आवश्यकता। सार्थक विभेद मार्फत सारभूत समानता कायम गर्न, राज्यको प्रणालीमा सबैको अपनत्व कायम राख्न, नीति निर्माण तहमा सरोकारवाला वर्ग लगाएर उपेक्षित वर्गको सहभागिता कायम गर्न, समतामूलक समाजको निर्माण गर्न, साधन, स्रोत र अवसरको न्यायोचित वितरण गर्न, आर्थिक, सामाजिक, मनोवैज्ञानिक, राजनैतिक असमानताहरूलाई न्यूनीकरण गर्न, श्रम उत्पादन र उत्पादकत्व क्षमतामा वृद्धि गर्न, समावेशी राज्य व्यवस्था कायम गर्न। सकरात्मक विभेदका सबल पक्षहरू: वास्तविक समानताको प्रत्याभूति गर्नु, समावेशी र सहभागितामूलक शासकीय अभ्यास गर्नु, क्षमतावान र क्षमताविहीन दुवैको सशक्तिकरण गर्नु, सामाजिक न्यायको प्रवर्धन गर्नु, समावेशीकरणको दिगोपना गर्नु, सामाजिक सहकार्य र सहअस्तित्वलाई बढावा गर्नु, राज्यको स्रोत साधन तथा लाभ हानि र हिस्सेदारीलाई न्यायोचित बनाउनु, आवश्यकतामा आधारित लक्षित कार्यक्रमहरू सञ्चालन गर्नु, विभेद र फरक व्यवहारलाई समेत न्यायिक बनाउनु। दुर्बल पक्षहरू: तत्कालीन आवश्यकतालाई सम्बोधन गर्न नसक्नु, वास्तविक लक्षित वर्गको पहिचानमा समस्या हुने देखिनु, जटिल र झन्झटिलो प्रक्रिया भई सर्वसाधारणले बुझ्न नै कठिन हुनु, सकरात्मक विभेदलाई सकारात्मक सोचको रूपमा लिन जटिल हुनु, सुविधा र अवसरका लागि दौडने समूहहरू देखा पर्नु, सामाजिक मतभेद र मतान्तर बढ्न खतरा हुनु, राज्यमा दीर्घकालीन दायित्व बढ्नु।